त्यो भएर होइन, हाम्रो बहसको कुरा भनेको अरू आज मैले चाहिँ खास गरी सैद्धान्तिक कुरा के भने दुईवटा, एउटा भनेको हजुरको यो सहकारीमा जति डिपोजिटर र सहकारीका मान्छे छन् त्योभन्दा दसौँ गुणा बढी मान्छे के भयो, लगानीकर्ता भए, ती ऋणीहरू।
खै आजको थोरै के भयो?
त्यो हुने बित्तिकै सहकारीले आफ्नो दायराभित्र रहेर काम गरेन। अर्को कुरा अभियोग दायर केमा भयो भन्दाखेरि 1 करोड 51 लाख रुपियाँ सहकारीको पैसा हिनामिना भयो भन्ने सेन्समा अहिले रोक्का भएको सम्पत्ति, उहाँहरूको जति पनि सम्पत्तिहरू देखाएर राखेको छ त्यो सम्पत्ति रोक्का भएको सम्पत्तिबाट डिपोजिटरहरूको पैसा त आउँदैन। सहकारीलाई समयमा मोनिटरिङ गरिदिएको भए त यो समस्यै हुन्थेन। जसरी कमर्सियल ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, त्यसरी हामीले त पहिल्यै पनि धेरै समयबाट तपाईँले यो वित्तीय अनुशासनमा नरहने एउटा संस्था राख्नुभयो भने भोलि नेपालको वित्तीय क्षेत्रै तहस नहस हुन्छ भनेको कुरा नमान्दा आज यो अवस्था भयो। त्यो अवस्था गराएको कसले भन्दाखेरि हाम्रो पोलिसी बनाउने मान्छेहरूले, यो भनेको सरकार इन्क्लुडिङ अरू लाइन एजेन्सीहरूले हाम्रो यो विषयमा ठुलो समस्या निम्त्याए, जसको अहिले पार्सियल इम्प्याक्ट सहकारी त ठुलो समस्यामा देखियो, अब बिस्तारै विकास ब्याङ्कमा पनि देखिँदैछ, अब बिस्तारै नजाने हो के हो के हो अरू, तर पनि कमर्सियल ब्याङ्कमा यो नजाला। किन नजाला भन्दा राष्ट्र ब्याङ्कको स्ट्रङ मोनिटरिङ छ, त्यहाँ एकदमै राम्रो व्यवस्थित मोनिटरिङ सिस्टम छ, त्यसले नजाला। यो मुद्दाको इस्युमा अरू त त्यस्तै हो। सहकारी ठगीको मुद्दालाई जुन दोस्रो चरणमा उनीहरूले चाहिँ पूरक अभियोग लिएर आउँदाखेरि चाहिँ अर्को दुईवटा अभियोग थप, सङ्गठित अपराध। सङ्गठित अपराधमा चाहिँ मुख्य अभियुक्त कसलाई बनाइएको छ सबैमा? जीबी राईलाई। जीबी राईले नभनेसम्म अरू दोषी हुन्छ कुनै पनि। अहिलेसम्मको हाम्रो फौजदारी मान्यताले के भन्छ, अभियुक्तले पोल उजुरी गरेको आधारमा पनि मुद्दा चलाउन सकिन्छ, यी ल्याएका मान्छेलाई पनि दोषी देखाउन सकिन्थ्यो होला यदि जीबी राई उपस्थित भएको भएर उसले बयान गरेको भए त सम्भावना थियो नि त। अनि जीबी राईलाई किन ल्याइँदैन? जीबी राईको कम्पनी हर्बो के भन्ने चाहिँ तपाईँको उहाँ छ भनेर यहाँ उल्लेख गरिएछ। त्यो हर्बोलाई चाहिँ उहाँ गएर यो कुन देशमा,
मलेसिया।
मलेसिया।
मलेसिया, यस मलेसियामा छ भने अब मलेसियामा गएर जीबी राई मलेसियामा होस् नहोस् त्यो कम्पनी छ भनेपछि विदेशमा समेत इन्लार्ज भयो यिनीहरूको भनेपछि त्यहाँसम्म पनि पुग्ने प्रयास गरिएन। नगर्नुको पछाडि डेफिनेटली कारण छ। र अर्को कुरा हामीले मजाले डिफेन्ड गर्ने कुरा के हो भने मनी लाउन्ड्रिङको केस जुन छ त्यो मनी लाउन्ड्रिङको केस this is not, यो यस्तो प्रकारकोमा मनी लाउन्ड्रिङ लाग्दैन, यो मनी लाउन्ड्रिङ होइन। किनभने कसैको खातामा पैसा आयो र खातामा पैसा छैन, मेरो जस्तो मैले गरेको आज रामबहादुर भन्नेको उहाँको 10 लाख रुपियाँको सेयर यो नेचर हाउसमा, तर अहिले उसको छैन 1 रुपियाँ पनि त्यहाँ, न सेयर उसको नाममा छ न पैसा आएको छ, ट्रान्जेक्सनले सपोर्ट नगरेको कुरा भएन, पैसा पनि छैन उसको खातामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अभियोगको लागि अभियोग मात्रै हो। त्यो चाहिँ कुरा के हो भने कानुनी कुरा हो। कानुनी कुरा भनेको के भने ठगीको छुट्टै परिभाषा छ, पहिला मुलुकी ऐनले पनि गरेको थियो। कसुर भनेको चाहिँ सहकारीले मानेको, सहकारीमा गरिने कामहरू कसुर, जस्तो तपाईँले सहकारीमा नक्कली प्रमाणहरू लिएर गएर नभएको लाल पूर्जा पेस गरेर धितो नभएको धितो पेस गरेर अथवा कोही मान्छेको नक्कली कागजपत्र पेस गरेर लिनुभयो भने के भयो, ठगी भयो।
धारणा जोड्दैछ।
कसुर भनेको के भने हजुरको जस्तो सहकारीमा कसुर हुन्छ, सहकारीका सञ्चालकहरूले गलत लगानी गरे। यो सहकारीमा त के भयो, मैले बुझेको त्यहाँ मिसिल हेर्दा भने 1 अरब 51 करोडको करिब सहकारीमा तपाईँको त्यो जगेडा कोषमा राखेको पैसा धरी सिद्धिएपछि बल्ल त्यहाँ इन्भेस्टिगेसन सुरु भयो। जगेडा कोषमा राखेको पैसा त्यो कहिल्यै पनि चलाउन पाइँदैन, त्यो सही सकिएपछि। मुद्दा यस्तो हजुर, यो मुद्दा कन्फर्म एउटा कुरा के चाहिँ हो भने जब पहिलो मुद्दा लिएर आउँदाखेरि सहकारीको मात्रै थियो, जीबी राई लगायतका अन्यलाई, अहिले दुईटा मुद्दा थप भयो।
सहकारी ठगी
त्यसको अर्थ के भन्दाखेरि त्यही विषयवस्तुमा त्यही विषयवस्तुलाई पुनरुत्थान गर्दाखेरि फेरि अर्को कसुरहरू दुईटा त थपिँदैन। त्यो भनेको के हो भने सरकारी पक्षले आफ्नो मुद्दा कमजोर हुन्छ भन्ने मान्यतामा अर्को दुईटा कसुर थपेको भनेर हामी कानुनी प्र्याक्टिस गर्नेले मान्छौँ।
र त्यो उसको मनी लन्ड्रिङको विषय चाहिँ त्यो थप्ने बित्तिकै त्यो मूल मुद्दा चाहिँ कमजोर भयो भन्ने तपाईँहरूको बुझाइ।
सङ्गठित अपराध र मनी लाउन्ड्रिङ, यस हो, त्यो चाहिँ विषय चाहिँ मूल मुद्दा कमजोर होइन कि यो मुद्दामा त्यो दुईटा थप्न मिल्ने होइन। किन थपियो त भन्दाखेरि सहकारी मुद्दा नै कमजोर छ, त्यस कारणले यो थपेर ल्याएर यी मान्छेहरूलाई ठिक पार्न सकिन्छ भनेर अहिलेका प्रतिवादीहरूमा अब केही पोलिटिकल पावरका मान्छे पनि भए, केही अब डिआइजी लेभलमा म्यानेजरियल लेभलमा गएर आएका मान्छे भए, उनीहरूको लागि चाहिँ कसिलो प्रमाण लानलाई सहकारी ठगीमा प्रमाण पुग्ने भएन। किनभने सहकारी ठगीको के छ भने यथार्थ गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो भन्ने कुरा मात्रै त हो नि, उहाँहरू सहकारीकै मान्छे हो भन्ने त होइन नि त। उहाँहरू सहकारीको मान्छे नभइसकेपछि त उहाँले भने जस्तो सहकारीको रकम दुरुपयोगमा त उहाँहरू परेन, त्यो त सहकारी भित्रकालाई मात्रै लाग्ने हो सहकारी ऐनले। त्यस कारणले यो हो, त्यस कारणले उहाँहरूले के अभियोग थप्यो त भन्दाखेरि वादी पक्षले अथवा इन्भेस्टिगेसनले सरकारी पक्षले भने सङ्गठित अपराध र मनी लाउन्ड्रिङ एज ए होलमा यसरी, किनभने करोडौँ रुपियाँ यिनीहरूको खाता, करोडौँ रुपियाँको त हामीले त्यहाँ लिगल डिफेन्ड गऱ्यौँ त।
भनेको कम्पनीको सेयर होल्डरलाई लाग्दैन।
जस्तो मेरो पक्षको भन्नुहुन्छ भने खातामा आजको दिनमा 74,000 छ, उसलाई 18 करोडको दाबी गरिएको रामबहादुर भन्ने जो असै हो उसँग चाहिँ 18 करोड रुपियाँ दाबी गरेको मान्छेको घर बार केही छैन, बिचरा अब एकदमै आर्थिक अवस्था नै कमजोर छ। त्यो पुष्टि कसले गर्नुपर्छ? बाजीले। कहाँ गयो त त्यो पैसा? त्यो पैसा नदेखाएसम्म त सहकारीको पैसा आयो त? सहकारीको पैसा आउनलाई त पैसा कहाँ गयो भनेर पनि त खोज्नु पऱ्यो नि। रामबहादुरको खातामा यदि 18 करोड ट्रान्जेक्सन भएको हो भने झिकेर कहाँ गयो देखाउनु परेन। मलाई लाग्छ यो विषयमा श्रीमान एकदम संवेदनशील हुनुहुन्छ। उहाँले एकदमै राम्रो अध्ययन गर्नुभएको छ। हामीले अहिलेसम्म देखेको, मैले त आज बसमा पनि त्यो कुरा भने, उहाँले एकदमै मजाले सुनवाई पनि गर्नुभयो। किनभने उहाँ यति लामो समयसम्म एउटै विषयवस्तुमा पुरै धैर्यता लिएर सितिमिति जजले गर्दैन, उहाँले चाहिँ पुरै धैर्यताका साथ सबैको कुराहरू सुन्नुभएको छ, मिसिल हेर्नुभएको छ।